उपचार गर्नलाई मैले कहाँबाट जुटाउनु, मैले कहीँबाट पनि जुटाउन सकिनँ। कहिलेकाहीँ उसलाई मैले खाजा खान दिनुसम्म पनि एक रुपियाँ पैसा नहुँदाखेरि मलाई धेरै रुनु मन लाग्थ्यो। मैले उहाँको लागि केही पनि गर्न सक्दिनँ भनेर उहाँलाई म काम बाहिर गर्नलाई पनि उहाँलाई कसले स्याहार्ने, त्यसमा चाहिँ मलाई धेरै रुनु मन लाग्थ्यो कि उसलाई खाजा बिना नै राख्नु पर्थ्यो। मैले कहिलेकाहीँ एक दिन मात्रै खाजा खाँदैन हुँदैन थियो, सधैँभरिको लागि खाजा खाँदिनँ, मैले पैसा जुटाउन सक्दिनँ। त्यही भएर धेरै नै मलाई रुनु मन लाग्छ। अनि कहिलेकाहीँ सोच्थेँ हामी बुढाबुढी नै बरु मरौँ भनेर सोच्थेँ, तर पनि सबैजनालाई घात हुन्छ, मेरो माइती परिवारमा पनि घात हुन्छ, सबैजनालाई घात हुन्छ। मरेर के गर्नु भनेर बाँचेपछि नि सधैँ यो बिजोग हुने के काहीँ कोही मान्छे नआइदिएदेखि नि मेरो यति ठुलो स्वरमा रुन्थेँ र मलाई एकछिन आनन्द हुन्छ जस्तो लाग्थ्यो। मान्छे नभए बेलामा रुन्थेँ भने, तर लाउन र खाना पुगेको थियो। जुन कमाउने मान्छे नै यस्तो भएपछि कहाँबाट ल्याउने हामीले भन्ने कुरा भयो। त्यसपछि छोरी त्यसपछि घरमा राखेर फेरि के गर्नु त, हस्पिटल लान पाएदेखि हुन्थ्यो भनेर ऋण काट्यौँ, खानुहुन्थेन। अनि मैले त्यसो भनेपछि ऊ जहिले पनि रमाएर बस्नुहुन्छ, म एक दिन त ठिक हुनुपर्छ भनेर। त्यही हो। पछि हेर्न आउनु होला भन्नुभयो। अनि हो नि त, ठिकै छ, म गएँ भने रोग लाग्यो भने के गर्नु भनेर म फर्केँ।
दर्शकबिन नमस्कार। यति बेला चाहिँ हामी काठमाडौँको दुवाकोटमा आएका छौँ र तपाईँले फेममा पनि देखिरहनु भएको छ। आज हामीसँग एक जोडी पनि हुनुहुन्छ। आज चाहिँ हामी उहाँहरूको घरसम्म नै आइपुगिसकेका छौँ। 2 वर्ष अगाडि उहाँको जीवनमा एकदमै ठुलो दुर्घटना भयो, जसको कारणले गर्दा आज उहाँ बेडमा बसिरहनु भएको छ। आफूले केही पनि काम गर्न सक्नुहुन्न, सबै श्रीमतीको भरमा बस्नुहुन्छ। म सबै कुरा भन्न चाहन्न, उहाँहरूकै मुखबाट यहाँहरूलाई सुनाउन र देखाउन चाहन्छु। सुरुमा यी दुई जोडीलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्ते।
हजुर, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, धन्यवाद।
हजुर, तपाईँको नाम?
मेरो नाम सुनिता मगर हो।
हजुर, तपाईँको?
मेरो नाम दिनेश मगर हो।
हजुर, ओके। जस्तो कि अघि चाहिँ मलाई भाउजूले पनि थोरै भनिसक्नु भएको छ र हजुरले पनि भनिसक्नु भएको छ, 2 वर्ष अगाडि चाहिँ टिफरको काम गर्थेँ, म ड्राइभर गर्थेँ, त्यसैको सिलसिलामा चाहिँ मेरो यस्तो दुर्घटना भयो अनि भन्नुभएको थियो। के भएको थियो खासमा सरसर्ती?
खासमा मेरो चाहिँ विदेश जाने योजनामा चलिरहेको थियो।
हजुर
अनि म यत्तिकै बसिरहेको थिएँ, काम नभएर गाडीको साहुले काम गर्न आऊ न भनेर बोलाउनु भयो, गएँ। अनि काम गर्दा गर्दै अनि त्यहाँनिर काम गर्नेहरूले चाहिँ अलिकति अल्छी गरिदियो। अनि अल्छी गर्ने क्रममा अलिकति सघाइदिनु पर्ला भनेर गएको थिएँ सघाउनुलाई।
हजुर
पहिरो आएर एक्कासी पहिरो आएर ढाँड भाँचिदियो,
हजुर
खुट्टा पनि भाँचेको, ढाँड पनि भाँचेको। अनि यहाँदेखि कम्मरदेखि तलतिर केही पनि चल्दैन, दिसा पिसाबहरू सबै औषधिकै माध्यमबाट निकाल्नुपर्छ।
हजुर। ओके, भनेपछि 2 वर्ष अगाडि चाहिँ तपाईँको अवस्था कस्तो थियो भनौँ न, जब टिफरको काम गर्नुहुन्थ्यो, जब माथिबाट पहिरो आएर तपाईँलाई पुर्यो, तपाईँको कम्मरदेखि मुनितिर केही पनि चल्दैन तपाईँले भनिरहनु भएको छ। योभन्दा ठ्याक्क जब एक्सिडेन्ट भयो, तपाईँको त्यो दुर्घटना भयो, त्यो पछिको अवस्था चाहिँ कस्तो थियो तपाईँको?
दुर्घटना पछिको अवस्था चाहिँ अहिलेभन्दा त पहिला धेरै नाजुक थियो। पहिला अलिक उपचार पनि अलिक राम्रो भइरहेको थियो खर्चहरूकोले गर्दाखेरि। अनि अलिअलि साहुले नि हेल्प गर्नु भइरहेको थियो कि अहिले चाहिँ नि साहुहरूले नि वास्ता गर्नुहुन्न।
हजुर
अनि यही उपचार गर्नलाई खर्च नपुगेर अनि बेडमा लडिएर बसिएको छ। त्यति उपचार गर्न पाए अलिक राम्रो ठाउँमा गएर गर्न पाए अलिक राम्रो सुधार आउँथ्यो कि भन्ने आशा लिएको थियौँ।
हजुर। ओके भाउजू, कसरी थाहा भयो दाइको यस्तो दुर्घटना भयो? तपाईँ त यतै सायद घरमै हुनुहुन्थ्यो होला होइन? हामीले तपाईँको घर पनि हेऱ्यौँ, एकदमै दयनीय पनि छ होइन? कसरी थाहा पाउनुभयो, दाइले कसरी भन्नुभयो तपाईँलाई?
त्यो दिन त उहाँ त बोल्न सक्नु भएको थिएन, अनि अरूले नै भन्नुभयो।
हजुर
म त यहाँ सुतिरहेको थिएँ। अनि त्यसपछि जान्छु कुदै कुदै गएँ, उहाँलाई गाडीमा हालेर ल्याइसक्नु भएको रहेछ। अनि त्यसो यहाँ बाटोमा भेट भयो, यतैबाट जानु भनेर। अनि त्यो गाडीमा यहीँ घरदेखि नै चढेर गएँ।
हजुर
अनि यहाँबाट डाइरेक्ट उसमा अपाङ्ग हस्पिटल लग्यो। लगिसकेपछि त्यहाँ कुनै पनि वास्ता भएन, जाडोको टाइम थियो। अनि मेरो बिरामीलाई छिटो एक्सरे गराइदिनु न, गाह्रो भइसक्यो भन्दाखेरि पनि उहाँहरूले मिसिन बिग्रिएको छ, एक्सरे गर्ने मिसिन बिग्रिएको छ भन्नुभयो।
हजुर
त्यसपछि डाइरेक्ट हामीले क्याम्सी हस्पिटल लग्यौँ। क्याम्सी हस्पिटल लगिसकेपछि 9 दिनको दिन उहाँको अपरेसन भयो।
हजुर
अनि
डक्टरले अब मेन यहाँ मेरुदण्ड नै भाँचिसकेपछि उहाँको अब हुलचेयरमा बस्ने सम्भावना चाहिँ हुन्छ कि त्यति चाहिँ बनाउन सक्छौँ भन्ने कुरा गर्नुभयो। अनि अपरेसन गर्ने पैसा पनि नभएर त्यो दिन क्या भनौँ न अब कोहीसँग पनि माग्ने, अब कोसँग माग्ने, कति धेरै लाग्ने भयो पैसा पनि। अनि दिदीहरूसँग रुँदै कराउँदै गरेर मागेँ, जुटाएँ साहुहरूले भनौँ, उहाँहरूले पनि दिनुभयो। अनि त्यसपछि गाडी साहुले पनि दिनुभयो, अर्को एउटा दाइ पनि हुनुहुन्थ्यो, उहाँले पनि सहयोग गर्नुभएको थियो। अनि त्यतिखेर सहयोग गरेर पनि अब 4-5 दिनसम्मलाई ठिक भयो। अनि भइसकेपछि अब त्यो हस्पिटलबाट अपरेसन भइसकेपछि बेडबाट निकाल्नु भयो क्या, तपाईँको बिरामी अब यहाँ राखेर ठिक हुनेवाला छैन, लानुहोस् अन्तै हस्पिटल, साँगा हस्पिटल ट्रान्सफर गरिदिनु भयो उहाँबाट। अनि लानुहोस्, यहाँ त केही पनि हुने छैन तपाईँको बिरामीलाई, उहाँ लग्यो भने एक्सर्साइज गरिन्छ, यहाँ त तपाईँको राख्ने मात्रै भयो। अनि त्यसपछि उहाँको अपरेसन गर्ने पैसाहरू त हामीले जुटाएको थिएनौँ, अनि बाँकी थियो भनौँ न, धेरै नै बाँकी थियो। त्यसपछि लानुहोस् कि लानुहोस् भन्नुभयो उहाँबाट, डक्टरहरूले आउने हामीलाई कराउने, हामीले चाहिँ पैसा नभएर निकाल्न सकेनौँ त्यतिखेर। अब रुँदै बस्थेँ, अरू केही पनि उपाय नभएपछि रुँदै बस्थेँ। अनि त्यसपछि एक रुपियाँ पनि पैसा नभएर मैले दिदीसँग पैसा मागेर जुटाएँ। त्यसपछि साँगा हस्पिटल 50,000 पैसा मागेँ, अनि 49,000 पैसा डक्टरहरूलाई तिरेँ। तिरिसकेपछि साँगा हस्पिटल पुग्यौँ हामी। साँगा हस्पिटल पुगिसकेपछि त्यहाँ पनि 3 महिना जति नै राख्यो, 2 महिना जति बेडमा घाउ आएर त्यसपछि काहीँ पनि नजानु यही बेडबाट भन्नुभयो। अनि हामी त्यहाँबाट दुई महिनापछि त त्यो बेडबाट काहीँ पनि हग्नु दिसा पिसा त्यहीँ बेडबाटै भयो। अनि त्यसपछि त्यहाँबाट 3 महिना लगभग राख्यौँ। अनि डक्टरले भन्नुभयो अब तिम्रो बिरामी कहिले पनि ठिक हुँदैन, नसा चुडी गएकै छ भन्नुभयो। त्यसपछि त्यो हस्पिटल बस्नै मन लागेन। हामी बुढाबुढी नै धेरै रोयौँ। रोइसकेपछि अनि म आजै जान्छु, डिस्चार्ज गरिदिनु भने केही आशाले बसेको थिएँ। अनि त्यसपछि आशाले पनि आशै डक्टरले देखाउनु भएन भने यो हस्पिटल किन बस्ने भनेर हामी भोलिपल्टै डिस्चार्ज मागेर आयौँ। आइसकेपछि अनि त्यसपछि यहीँ घरमै कोही कोही मान्छेले भन्नुभयो अब यहाँ अकुपन्चर गराउने त थाहा छैन, त्यहाँ साँगा हस्पिटल पनि गराउनु त गराउनु हुँदो रहेछ, तर पैसाको मुख हेरेर भनौँ न अलिक धनी मान्छेलाई त्यहाँ पनि 1 लाख रुपियाँ पैसा हामी यो ढाड भाँचिएको मान्छेलाई आउने रहेछ। तर कति लाग्यो पैसा, अब 30,000 जति चाहिँ बाँकी छ, अब केही घाउहरू भयो भने आउनु भन्नुभएको थियो उहाँको हस्पिटलले। अनि त्यसपछि यहाँ पनि लाग्यो, अकुपन्चर गर्न लगायो, दिनको 450 कि 500 तिरेको, 500 रुपियाँ तिरेर 3 महिना 4 महिना लगभग लाग्यो।
5।
अनि त्यसपछि लगाइसकेपछि उहाँको डक्टरले भन्नुभयो अब त्यति नै लगाएर हेरौँ, अब पैसा पुगेन हामीलाई, त्यतिसम्म चाहिँ भ्यायौँ भनौँ न, कसै कसै अरूले नै सहयोग गरेर। अनि त्यतिसम्म 3 महिनासम्म चाहिँ घरमै डक्टर ल्याएर लगायौँ। अनि लगाइसकेपछि पैसा अब पुगेन। अनि उहाँ दाइलाई अनि डक्टरलाई अब हामीसँग पुगेन, क्षमता नै छैन, अब हामी कहाँबाट ल्याएर तिर्ने, जुन कमाउने मान्छे यो अवस्थामा छ, पहिला कमाउनु हुन्थ्यो कुनै पनि पैसाको भनौँ न लाउन र खाना पुगेको थियो, जुन कमाउने मान्छे नै यस्तो भएपछि कहाँबाट ल्याउने हामीले भन्ने कुरा भयो। त्यसपछि छोरी अनि त्यसपछि घरमा राखेर फेरि के गर्नु त, हस्पिटल लान पाएदेखि हुन्थ्यो भनेर ऋण काट्यौँ। अलिअलि ऋण काटिसकेपछि फेरि त्यो ऋण पनि अहिले तिर्नु सकेको छैन। 4-5 लाख रुपियाँ छ ऋण भनौँ न, 4-5 रुपियाँ नै छ। उहाँको लागि दिसा पिसा गर्नको लागि महिनाको 15, 16, 20 भेट्छ। सबै दबाईहरू लगाउनु जेलीदेखिको लिएर दिसा पिसा गराउनु त सबै औषधिकै भरमा। अनि उहाँलाई अलिकति केही भयो कि हस्पिटलै लानु परिहाल्छ। अब कमाउने मान्छे छैन, पैसा त कहाँबाट, ऋणै त हो। त्यही पनि कसैले पनि पत्याउँदैन कि यो अवस्थामा यस्तो भइसकेपछि ऋण माग्न पनि अलिकति भनौँ न कोही मान्छेले पनि कसरी तिर्नु सक्छ र भन्छ होला जस्तो लाग्छ मलाई। अनि आफन्त उयो दिदीहरूले दिदीबहिनीले दिनुहुन्छ, अनि अरूसँग नि अलिअलि दिनुहुन्छ। अनि त्यसैले हस्पिटलसम्म आइयो। अनि त्यसपछि यो नरदेवी हस्पिटल लग्यौँ, 3 महिना जति राख्यौँ, धेरै नपर्ने रहेछ त्यसमा पनि। अनि लगेर राखिसकेपछि अब पैसा त खाना ओर्न त अकुपञ्चर गर्नु त सस्तै थियो, खानालाई अब खाना पनि उहाँबाट दिनुहुन्थ्यो। उहाँको अब भनौँ न नभएर बाहिरबाट तरकारीहरू ल्याउनु पर्थ्यो, पैसा त्यहाँ पनि नपुगेर त्यसपछि घरमा आएँ। अनि दसैँ तिहारपछि ल्याउनु भन्नुभएको थियो डक्टरले, अनि एक रुपियाँ पैसा छैन अहिले, दबाईको लागि त सबै ऋण गर्नु परेछ। अनि कहिलेकाहीँ अब फोन गर्दा गर्दा भनौँ न डक्टर उसले गाडी साहुले यहाँ दबाई नै सकिसकेको छ भन्दाखेरि कहिलेकाहीँ दिनुहुन्छ, उनीहरूको माया दयाले दिनुहुन्छ।
हजुर,
त्यसपछि अनि अरू छैन।
ओके। थोरै म दाइतिर आउन चाहेँ। अहिले चाहिँ दाइलाई के हुन्छ खासमा? यो दुख्ने पोल्ने कतै केही हुन्छ कि के छ?
दुख्ने पोख्ने चाहिँ पोल्ने चाहिँ खासै केही छैन। घरिघरि खुट्टा चाहिँ पैताला चाहिँ चिलाउँछ, पैता चाहिँ यो लेफ्ट साइडको खुट्टाको पैताला चाहिँ धेरै चिलाउँछ।
हजुर
अनि कहिलेकाहीँ चाहिँ पोल्ने पोल्ने त्यस्तो त्यस्तो चाहिँ हुन्छ, खासै त्यस्तो त अरू।
हजुर हजुर। भनेपछि अहिले 2 वर्षदेखि तपाईँ बेडमै हुनुहुन्छ होइन?
हजुर 2 वर्षदेखि अहिलेसम्म बेडै हो।
2 वर्षदेखि अहिले बेडमै हुनुहुन्छ। हजुर, कस्तो छ, के छ अहिले? व्हिलचेयरको सहायता बिना हिँड्नुहुन्छ कि उहाँ भाउजूले नै उहाँलाई तपाईँलाई अहिलेसम्म केही भनौँ न भाउजूले नै अहिलेसम्म साथ त दिइरहनु भएको छ, हामीले पनि देखिसकेका छौँ होइन? त्यो बाहेक अरू के छ, कस्तो छ?
त्यही यो चार खुट्टे वाकर छ, अहिले व्हिलचेयर पनि फुटेर बसिरहेछ, भाँचेर बिग्रेर बसिरहेछ। अनि त्यही वाकरको सहायतामा यही सम्म यहाँ घर बाहिर भित्र गर्ने मात्रै हो, अरू टाढा साढा जान मिल्दैन, ओहोरदोहोर गर्न मात्रै।
हजुर हजुर
त्यही पनि साथी लिएर हिँड्नुपर्छ लडेला कि भनेर।
हजुर। ओके, जस्तो कि तपाईँले अघि भन्नुभएको थियो म टिफर चलाउँथेँ भनेर भन्नुभएको थियो होइन? अनि पछि चाहिँ जब मेरो एक्सिडेन्ट भयो, त्यो दुर्घटना भयो, त्यो पछि मलाई अलिकति साहुहरूले पनि अलिकति वास्ता गरेन पनि भनेर भन्नुभएको थियो होइन? यति धेरै काम पनि गर्नुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो, टिफर चलाउन कतिको गाह्रो थियो त्यो पनि हामीलाई पनि थाहा छ होइन? र हाम्रो दर्शकहरूले पनि यो कुराको फिल पनि गर्नुभएको छ। के हुन्थ्यो यसरी साहुहरूले वास्ता नगर्दा, साहुकै काम गरेर यति ठुलो दुर्घटना भएर यसरी बेडमा बसिरहनु पर्दाखेरि चाहिँ कतिको दुःख लाग्छ त्यो कुराहरू सम्झिँदा चाहिँ?
दुःख त लाग्छ नि अब साहुले पहिला त हेर्नु त हेऱ्यो, अब साहु पनि खासै हुने खाने साहु चाहिँ होइन, ऊ पनि अब मजदुरी गर्ने हो होइन, अरूको स्काभेटर चलाउँछ, स्काभेटरै चलाएर उसले नि जीविका टारेको छ क्या अब घर परिवारलाई। अनि उसको गाडी चलाउनु बोलायो, चलाएको, अनि उसले सकिन्जेलसम्म गऱ्यो, त्यसपछि चाहिँ अनि अहिले खासै वास्ता दिएको छैन।
अहिले चाहिँ दिनुभएको छैन।
हजुर।
हजुर, के छ भाउजू, आफन्तहरूले कतिको सहयोग गरे? अघि पनि तपाईँले भन्नुभयो मेरो धेरै ऋण छ होइन, ऋणबाटै हामीले यस्तो गऱ्यौँ, हस्पिटलले यस्तो व्यवहार देखायो भनेर तपाईँले त भनिसक्नु भएको छ। त्यो बाहेक अरू ऋणहरू के कस्तो छ, कतिको सहयोगहरू आइरहेको छ, के छ?
अन्त बाहिरबाट त काहीँ पनि आएको छैन, त्यही भनौँ न अरू आफन्त दिदीबहिनीसँग ऋण चाहियो भने यसो ऋण खोजिदेऊ न भन्नुपर्छ, अनि उनीहरूसँग भएको दिन्छन्, नभएको छैन भन्छ, त्यति हो।
हजुर, छैन भन्छन्। ओके, जस्तो कि तपाईँले पछिल्लो समय उहाँलाई हस्पिटल पनि ट्रान्सफर गर्नुभयो होइन, त्यो डक्टरको व्यवहार राम्रो नभएर निको हुँदैन भनिसकेपछि हामीले डक्टर पनि चेन्ज गऱ्यौँ, हस्पिटल पनि चेन्ज गऱ्यौँ भनेर भन्नुभयो। अहिलेको डक्टरले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
अहिलेको यो नरदेवी हस्पिटल पुऱ्याएको अस्ति भर्खरै, त्यहाँभन्दा पहिला मैले उहाँ जडीबुटी कहाँ अरे जोरपाटीको त्यो आयुर्वेदीमा पुऱ्याएको थिएँ। त्यहाँ चाहिँ अब टास उ गर्नलाई मान्छे ट्याक्सीमा लगिसकेपछि उहीँ राख्न नमिल्ने भयो, अनि लानको लागि मान्छे खोज्न कहाँ जानु, म हामी मान्छे सक्दिनँ, उहाँ बोकेरै भित्र लानुपर्ने अवस्था थियो। अनि त्यहाँ पनि अनि उहाँले चाहिँ भन्नुभएको थियो तपाईँको नसाहरू केही पलाएको सम्भावना छ, नडराउनुहोस्, ठिक हुन्छ, मिहिनेत गर्नुपर्छ, अनि यहाँ लिएर आउनुपर्छ भन्नुभएको थियो। त्यहाँ लानलाई मैले सकिनँ, ट्याक्सी भाडै चाहियो।
हजुर
अनि ट्याक्सी भाडा आफूसँग कहिलेकाहीँ उहाँको लागि एउटा डल्ला साबुन, उहाँ पिसाबले भएको भएकै हुन्छ, अब भनौँ न दिसा पिसाब केही पनि थाहा हुँदैन, अनि लुगा धुनलाई एक डल्ला साबुन किन्न त पैसा हुँदैन भने उपचार गर्नलाई मैले कहाँबाट जुटाउनु, मैले कहीँबाट पनि जुटाउन सकिनँ।
हजुर।
कहिलेकाहीँ उसलाई मैले खाजा खान दिनुसम्म पनि एक रुपियाँ पैसा नहुँदाखेरि मलाई धेरै रुनु मन लाग्थ्यो। मैले उहाँको लागि केही पनि गर्न सक्दिनँ भनेर उहाँलाई म काम बाहिर गर्नलाई पनि उहाँलाई कसले स्याहार्ने, त्यसमा चाहिँ मलाई धेरै रुनु मन लाग्थ्यो कि उसलाई खाजा बिना नै राख्नु पर्थ्यो। मैले कहिलेकाहीँ एक दिन मात्रै खाजा खाँदैन हुँदैन थियो, सधैँभरिको लागि खाजा खाँदिनँ, मैले पैसा जुटाउन सक्दिनँ थिएँ। त्यही भएर धेरै नै मलाई रुनु मन लाग्छ। अनि कहिलेकाहीँ सोच्थेँ हामी बुढाबुढी नै बरु मरौँ भनेर सोच्थेँ, तर पनि सबैजनालाई घात हुन्छ, मेरो माइती परिवारमा पनि घात हुन्छ, सबैजनालाई घात हुन्छ, मरेर के गर्नु भनेर बाँचेपछि नि सधैँ यो बिजोग हुने के।
भन्दा पनि मैले उहाँको लागि खाजै खाँदिनँ सक्दिनँ थिएँ। उहाँले कमाउँदाखेरि मैले उहाँको लागि खुसीको लागि भए पनि म नखाई नखाई भए पनि कुनै दिन त खानिदिन्थेँ, तर पैसै हुन्थेन मसँग एक रुपियाँ पनि। त्यसमा मलाई नरमाइलो लाग्थ्यो, रुनु मन लाग्थ्यो। उहाँको अगाडि म कहिले पनि रुँदिनँ थिएँ। रुयो भने उहाँले नै दुखी हुनुहुन्छ, उसै त बिरामी मान्छे उहाँ झन् दुखी हुनुहुन्छ भन्ने म बेग्ला बेग्लै एकै ठाउँमा गएर रुन्थेँ। घरमा कोही पनि परिवार नभए बेलामा त्यतिखेर रुन्थेँ म, ठुलो स्वरमा रुन्थेँ म। कहीँ कोही मान्छे नआइदिएदेखि नि मेरो यति ठुलो स्वरमा रुन्थेँ र मलाई एकछिन आनन्द हुन्छ जस्तो लाग्थ्यो। मान्छे नभए बेलामा रुन्थेँ भने, तर श्रीमान उसको अगाडि रुँदिनँ थिएँ म कहिले पनि। उनै त्यस्तो मान्छे छ, उसलाई नै त्यस्तो भइसकेपछि म रोइदिएँ भने ऊ कसरी बाँच्न सक्छ, ऊ दुखी हुन्छ, कहिले ठिक हुन्छ। म जहिले पनि उसलाई भन्थेँ तपाईँ ठिक हुनुपर्छ, म छु नि तपाईँको साथमा भनेर मैले उसलाई हौसला मात्रै बढाउँथेँ अलि। उसले कहिले पनि पिर मान्नुहुन्थेन। अनि मैले त्यसो भनेपछि ऊ जहिले पनि रमाएर बस्नुहुन्छ, म एक दिन त ठिक हुनुपर्छ भनेर। त्यही हो।
हजुर, ओके। जस्तो कि भन्नुभयो अहिले डक्टर पनि चेन्ज गर्नुभएको छ, हस्पिटल पनि चेन्ज गरिसक्नु भएको छ, खर्च चाहिँ के कस्तो भन्नुभएको छ डक्टरले तपाईँलाई? केही छ त्यस्तो यति भनेर केही तोक्नु भएको छ कि के छ?
खर्चको लागि जोरपाटीमा भन्नुभएको थियो आयुर्वेदिक हस्पिटलमा दिनको 800 लाग्छ भन्नुभएको थियो।
हजुर
तर पनि मेरो अवस्था तिम्रो अवस्था यस्तो रहेछ, म अलिअलि डिस्काउन्ट गरिदिन्छु भन्नुभयो। अनि मैले भने डक्टर मैले ल्याउन सक्दिनँ, उहाँलाई ल्याउन सक्दिनँ, ट्याक्सी भाडा तिरेर बरु ल्याए पनि म ल्याउन त सक्थेँ, तर मान्छे खोज्न सक्दिनँ, 2-3 जनै लाग्छ उहाँलाई बोकेर भित्र लानलाई भन्दाखेरि हजुर आइदिनुहोस् न बरु मेरो घरसम्म, म ऋणै खोजेर भए पनि हजुरलाई म बाइक आउने पेट्रोल खर्च दिन्छु भनेको थिएँ मैले।
हजुर
उहाँले भन्नुभयो म आउन सक्दिनँ, यहाँ धेरै बिरामी हुनुहुन्छ, बरु म अर्को मान्छे ट्रान्सफर गरिदिन्छु, म जस्तै जान्ने भन्नुभयो।
हजुर
उहाँबाट अनि यहीँ परको एउटा सुस्मिता डक्टर हुनुहुन्थ्यो अकुपन्चर गर्ने, उहाँलाई खटाइदिनु भयो। अनि 7 दिन जति उहाँले पनि गर्नुभयो। उहाँ फेरि बिजी भएर अन्तै जानुभयो।
हजुर। ओके भाउजू, मैले तपाईँलाई एउटा कुरा सोध्न चाहेँ। अघि मैले थोरै पनि अफमा तपाईँसँग कुरा गरेको थिएँ। उहाँ बिरामी हुँदाखेरि उहाँको एक्सिडेन्ट भयो होइन, तपाईँको पेटमा त्यतिखेर 8 महिनाको बच्चा पनि थियो। अब उहाँलाई भित्र बाहिर गर्दाखेरि र उहाँकै स्याहार सुसार गर्दाखेरि त्यो बच्चा पनि डेथ भयो पनि भन्नुभएको थियो। के भएको थियो त्यतिखेर?
त्यतिखेर उहाँ बिरामी हुँदाखेरि मात्रै 1 महिनाको थियो, 1 महिनाको थियो।
हजुर
उहाँ विदेश जान लाग्नु भएको थियो। मैले भने अहिले तपाईँ नजानु, बच्चा जन्मिसकेपछि मात्रै जानु भनेको थिएँ मैले। तर पनि उहाँले होइन बच्चा जन्मे पनि केही पनि हुँदैन, तिमी म जसरी भए पनि जान लागिसकेँ, अब भिक्षा आउने भएको छ, अब म जान्छु भन्नुभयो। अनि त्यसपछि अब ऋण खोज्दै गर्नुपर्छ विदेश जानको लागि पनि हामीसँग एक रुपियाँ पनि पैसा थिएन त्यतिखेर, कमाउँदै खाँदै गर्ने मान्छे त हो, यो जग्गा पनि आफ्नो होइन, भाडाको हो, भाडामा बस्नुपर्छ। अनि त्यसपछि अनि ऋण खोज्नुपर्छ, जसो भए पनि म विदेश जान्छु, नेपालमा बसेर के गर्नु, पाल्नै पऱ्यो सानो छोरछोरी भन्नु थाल्नुभयो। अनि त्यसपछि हुन्छ नि भने विदेश जानको लागि उहाँ ठिक्क पर्नु भएको थियो। 1 महिनाको पेटमा थियो बच्चा भनौँ न, चेक गरेको थिएन हामीले, जानेवाला चाहिँ थियौँ। अनि पछि उहाँ त्यस्तो भइसकेपछि अब त्यही त हो नि, उहाँलाई स्याहार गर्दा ओर्दा 7 महिना पुग्यो।
हजुर
त्यो अवस्थामा अब क्याम्पसी उसमै 3 महिना बितिहाल्यो। अनि उहाँको डक्टरहरूलाई पनि म त्यस्तो छु भनेर केही पनि थाहा भएन। अब तपाईँहरूको बच्चा हुँदैन हुँदैन, नसै चुरिसकेको छ त अब कसरी हुन्छ तपाईँको बच्चा, अब बच्चै जन्माउनु इच्छा छ भने तपाईँहरूले अब औषधि प्रयोग गरेर थुप्रो पैसा लाग्छ भन्ने कुरा गर्नुभयो। अनि मेरो मनमा चाहिँ छ मेरो पेटमा बच्चा भन्ने लागेको थियो। अनि त्यसपछि पछि हामी उहाँबाट हिँड्ने बेला मात्रै थाहा भयो कि ए उहाँ पनि त्यस्तो हुनुहुँदो रहेछ भन्ने कुरो थाहा पाउनुभयो एउटा डक्टरले। अनि खुसी लाग्यो भन्नुभयो, के कुरामा डक्टर भने मैले। अनि त्यसपछि त्यस्तो कुरा नि हामीलाई ढाँटिरहने, आफ्नो केयर गर्नु भन्नु पठाउनु भयो। अब यहाँ आइसकेपछि के केयर गर्नु, केयर त गर्नु त गरेकै हो नि, अब उसको लागि अब पहिला त सुताउनु उठाउनु सबै मैले नै गर्नु पर्थ्यो। अनि त्यसपछि अब गर्दा गर्दाखेरि पनि भएन, 7 महिना 8 महिना लागेको थियो।
हजुर
अनि 8 महिनामा त्यही अलिकति सेतो पानी भएको न्यु थियो, अनि हस्पिटल गएँ जचाउनको लागि।
अनि उहाँ थापाथली गएँ। थापाथली गइसकेपछि यस्तै हुन्छ भनेर पठाइदिनु भयो।
हजुर।
अनि घरमा आइसकेपछि झनै बेसी भयो, झनै बेसी भयो। अनि क्याम्सी हस्पिटलै पुगेँ फेरि। अनि त्यहाँ गइसकेपछि भर्ना गरेर बस्नुपर्छ भन्नुभयो। अनि भर्ना गरेर बस्नुपर्छ भनेपछि अनि ऊ 7 दिन 8 दिन 10 दिनको दिन बच्चा जन्मियो। जन्मिसकेपछि छोरी थियो। अनि ऊ त्यहाँ जन्मिसकेपछि त्यहीँ भेन्टिलेसनको लेसन आइसीको आइसी नै त्यहाँ पनि थुप्रो पैसा लागेको थियो, 80-90 नै भेट्यो।
हजुर।
त्यो पनि ऋण अहिलेसम्म तिर्न सकेको छैन बच्चा त्यस्तो हुँदाखेरि भनौँ न। अनि त्यसपछि 8 दिनको दिनै बच्चा मऱ्यो। मरिसकेपछि अनि यस्तो अवस्था देखेर उहाँ पनि भेट्न जानुभएको थियो क्या।
हजुर।
मैले पर्दैन म लिएर आउँछु भनेको थिएँ। अनि उहाँले भन्नुभयो नाइ मेरो नानीलाई त म जसरी भए पनि भेट्न आउँछु भन्नुभयो। मैले पनि केही भन्नु सकिनँ। उहाँलाई साथीहरूले लिएर जानुभएको थियो, माथि लिकमै लग्नुभयो नानी हेर्नको लागि। बच्चा आइसीमा राखेको थियो, आइसीबाट उहाँलाई बोकेर लानुभयो बाहिरबाट आइसीभित्रसम्म। नानी हेरेर आउनुभयो बाहिर। अनि पछि मलाई बारम्बार घरमा आइसकेपछि फोन गर्नुहुन्थ्यो, कहिले आउँछौ नानी लिएर भन्नुहुन्थ्यो क्या। मैले भने अब डक्टरले हुन्छ ठिक भनिसकेको छ, अब लिएर आउँछु नानी पनि म पनि आउँछु भनेको थिएँ। मैले सोचेको थिएँ बाबा त्यस्तो भए पनि मेरो नानी लगेर उसको काखमा हालिदिन्छु भनिरहेको थिएँ, तर मैले त्यो इच्छा पुरा गर्न सकिनँ। उहाँलाई नानी भनेपछि धेरै मन पर्थ्यो, जहिले पनि भन्नुहुन्थ्यो कहिले आउँछौ कहिले आउँछौ। तर पनि नानी बित्यो। नानी बितिसकेपछि डक्टरहरूले छिटो निकाल छिटो निकाल भनेको थियो नानीलाई, मरेको नानी। पहिला नानीलाई हेर्छु नि, त्यही दिन धेरै हेर्नु मन लागेको थियो नानीलाई। अनि त्यसपछि हेर्छु नि सिस्टर, म बच्चा एकचोटि हेर्छु नि मेरो नानीलाई भनेर भने मैले। किन हेर्नुहुन्छ नानी तपाईँ, रोग सर्छ भनेपछि अहिले भर्खरै हेरेर जानुभएको, अहिले आफ्नो पाला आइसकेपछि हेर्न आउनु होला भन्नुभयो। अनि हो नि त, ठिकै छ, म गएँ भने रोग लाग्यो भने के गर्नु भनेर म फर्किसकेपछि एकछिनपछि नानीको अवस्था ठिक छैन, तपाईँ हेर्न आउनु भन्नुभयो। अनि त्यसपछि म हेर्नलाई गइनँ, किनकि अब सत्य उन्जेल त मेरो नानीलाई हेर्न दिएन भने म किन जानु मरिसकेपछि भनेर म गइनँ। त्यस्तो भयो। नहुनेलाई कतिबाट पनि हुँदैन भनेर बितिसकेपछि घरमा आएँ। घरमा आइसकेपछि अब त्यतिखेरको पनि ऋणै छ भनौँ न। अनि श्रीमान त्यस्तो भएको केही ऋण तिर्न सकेको थिइनँ। त्यसपछि नानी सबै नानी जन्मिनुभन्दा 7-8 दिनदेखि नै मलाई नै भर्ना गरेर राखेपछि त्यसमा पनि ऋणै छ, त्यो पनि अहिलेसम्म तिर्न सकेको छैन। अब कहाँबाट ल्याएर तिर्ने र अनि त्यत्तिकै भइरहेछ।
हजुर।
अनि
जस्तो कि दाइ म तपाईँलाई सोध्न चाहन्छु, तपाईँहरूको त पहिलो सन्तान थियो, तपाईँ पनि यता बिरामी, उता फेरि श्रीमतीको अवस्था त्यस्तो, फेरि त्यही माथि छोरीको पनि मृत्यु हुनु, यो चाहिँ सबै चिजहरू देखिरहँदाखेरि चाहिँ कस्तो लाग्छ कि तपाईँलाई, कस्तो लाग्यो? आफू पनि यत्तिको बिरामी हुनुहुन्छ, बेडको बेडमै हुनुहुन्थ्यो त्यतिखेर, उहाँको अवस्था पनि त्यस्तो नाजुक थियो, त्यही माथि फेरि छोरीको पनि एक्कासी नै मृत्यु भयो, के जस्तो लाग्यो त्यो सबै परिवेशहरू हेर्दाखेरि?
के भन्नु र खै अब। नानी पनि मऱ्यो, म नि यस्तो भएँ। तर नि म चिन्ता चाहिँ लिएर बस्दिनँ, खालि हाँसेरै भित्र मन पो रोएको छ होइन, बाहिर हाँसेर देखाउँछु अरूलाई। अब यहाँ गाउँलेहरू कस्तो छन् हजुरहरूलाई थाहा छैन होला, खाइस परेस भन्नेहरू छन्। भित्र मन रोए पनि पीडा जति भए पनि हाँसेर बस्ने इच्छा गरेर बसेको छु मैले।
हजुर। मैले भाउजूलाई पनि यही सोध्न चाहेँ, भनौँ न श्रीमानको अवस्था यस्तो, आफू त्यति साह्रो, तपाईँलाई त्यति धेरै गाह्रो पनि भइरहेको थियो, त्यही माथि फेरि छोरीको पनि अनुहारै हेर्न नपाइकन उहाँको पनि मृत्यु भयो। यो सबै परिवेशहरू हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्यो कि आफूले आफूलाई जीवन के जस्तो लाग्यो तपाईँलाई, कतिको दुःख लाग्यो त्यतिखेर? दुःख त अवश्य पनि भइहाल्छ, त्यो मैले भनिराख्नै पर्दैन, तपाईँहरूको यो हेरेर पनि म आफै पनि फिल गर्न सक्छु। कस्तो भयो त्यो सबै हेरिरहँदाखेरि, कस्तो लाग्यो?
मैले त त्यतिखेर भनेको थिएँ, अब तिम्रो नानी यो संसारमा छैन भन्नुभयो। अनि सिस्टर चेक गर्न आउनुभएको थियो। सिस्टर मलाई बाँच्नु मन छैन, मलाई मारिदिनुहोस्, बरु मर्ने सुई पाइन्छ भन्ने सुनेको थिएँ, बरु मलाई रोपेर मारिदिनुहोस् भनेको थिएँ मैले।
नसुनिकन त्यस्तो भन्नु हुँदैन भनेर नसुनिकन जानुभयो। बारम्बार उहाँले म्यासेजमा पठाउनुहुन्थ्यो, तिमीलाई मैले के गर्न सकिनँ, मलाई यस्तो हुँदा तिमीले स्याहारेर बसेको थियो, अहिले तिमीलाई पर्दा मैले के पनि गर्न सकिनँ सानी भनेर म्यासेज गर्नुभएको थियो क्या उहाँले। त्यो म्यासेज हेरेर म रातो दिनहरू हेरेर बसेको थिएँ। म जिउँदो लास भएर बेडमा सुतेको थिएँ। सुते पनि मन त खालि मेरो श्रीमानलाई एक्सर्साइज गर्नुपर्ने, खुट्टा एक्सर्साइज गर्नुपर्ने, सुकिसक्यो भन्ने हुन्थ्यो क्या मलाई खालि। मैले कहिले पनि आफूलाई बिरामी ठानिनँ, मेरो खालि श्रीमानलाई ठिक गराउनु पाए हुन्थ्यो। अनि त्यो अब दुवैजना बेडमा ढलिसकेपछि साह्रै नमजा लाग्यो मलाई, कसरी बाँच्ने अब, के आशले बाँच्ने, ऊ पनि त्यता बिरामी, म पनि यता बिरामी, पैसा खोज्ने कसले, एक रुपियाँ पैसा साथमा भइदिएको भए पनि त एउटा हुन्थ्यो नि, त्यो पनि थिएन। अनि उहाँकै याद आउँथ्यो, सुते पनि बिम्जे पनि अरूको श्रीमानहरूलाई सुत्केरी स्याहारेको देख्दाखेरि मेरो पनि त श्रीमान सधैँ भएको भएदेखि यसै गर्न आउनुहुन्थ्यो। सुत्यो भने उनी जानुहुन्थ्यो सपनामा पनि, बिम्झेर रुन्थेँ, अरूले देख्छ कि भनेर मुख छोप्थेँ। अनि त्यो दिन सम्झ्यो भने त बाँच्न त मनै लाग्दैन मलाई।
ओके, दाइलाई म सोध्न चाहन्छु, तपाईँहरूको माघे विवाह हो कि भागी विवाह हो कि?
हाम्रो लभ म्यारिज हो।
लभ म्यारेज हो।
हजुर।
हजुर, तपाईँहरू त एउटै कास्टको पनि हुन्छ, कास्टको विषयमा त केही त्यस्तो त भएन होइन? हजुर, तपाईँहरूको अब यस्तो भयो अवस्था, तपाईँ पनि 2 वर्षदेखि बेडमै पनि हुनुहुन्छ होइन, के छ फ्यामिलीहरूको कतिको सपोर्ट छ, छरछिमेकले के भन्छन्, कस्तो छ?
फ्यामिलीहरूको त सपोर्ट के भन्नु, खै सबै रोगी रोगी छ। म बुवा पहिला टिबी भएर बस्नु भएको हो, मम्मी पनि खासै काम गर्न सक्नुहुन्न, बाथरोगी हुनुहुन्छ।
हजुर
बुवा पनि काम गर्न सक्नुहुन्न, यसो हल्लिनुहुन्छ। टिबी भएर बस्नु भएको पहिला नै औषधि खाएर अलिक ठिक भएर बस्नु भएको छ।
हजुर
त्यही हो।
हजुर। ओके, म भाउजूलाई सोध्न चाहन्छु होइन, तपाईँहरूको माघी विवाह भयो, भागी विवाह भयो, दुवै होइन, माघी प्लस भागी विवाह भयो, लभ म्यारिजै भनौँ न होइन भयो, राम्रो थियो, चलिरहेको थियो होइन, घर परिवार पनि राम्रो थियो।
हाम्रो दुवै
एक्कासी उहाँको अवस्था यस्तो भएपछि फेरि तपाईँको जीवनमा नि फेरि ठुलो घटना पनि घट्यो, आमा बन्ने वालामा हुनुहुन्थ्यो, आमा पनि बन्नुभयो, फेरि पछि त्यो भाग्य पनि पाउनु पनि भएन। यस्तो सबै भइरहँदाखेरि माइती पक्षबाट कतिको साथ सपोर्ट मिल्यो तपाईँलाई, के छ अहिलेसम्म अवस्था माइतीको?
उहाँबाट धेरै साथ मिलेको थियो। अहिले पनि नानी कस्तो छ, यदि पैसा नभएदेखि पठाइदिन्छु भन्नुहुन्थ्यो। त्यतिखेर पनि पठाइदिनु भएको थियो मेरो माइती रामेछाप हो। अनि त्यस्तो हुँदाखेरि पनि उहाँहरूले धेरै सपोर्ट गर्नुभयो।
हजुर
उहाँहरू पनि धनी त हुनुहुन्न, त्यही किसानी नै हो भए पनि आफूले नखाई नखाई भए पनि मेरो नानीहरूलाई पैसाको अभाव छ भनेर 5,000 10,000 जो मान्छे आए पनि पठाइरहनु भएको थियो।
हजुर हजुर
अहिले पनि त्यस्तै छ। दिदीहरूले नै अपरेसन गर्ने बेलामा मेरो माइली दिदीले पनि पैसा हाल्नुभयो, जेठी दिदी बहिनी सबैले हालेको, तर तिर्ने बेलामा मैले सकिनँ।
हजुर
यहाँबाट पनि मेरो माइली देवर विदेशमा हुनुहुन्छ, त्यति पैसा पनि मलेसिया त हो, त्यति पैसा पनि छैन। उहाँहरूले नि सपोर्ट गरिरहनु भएको छ। साइला देवर भर्खरकै हुनुहुन्छ, कलिलो उमेरदेखि नै घर बनाउने काममा जानुहुन्छ, उहाँले नै रासनहरू ल्याउनुहुन्छ, अहिलेसम्म खान दिइरहनु भएको छ भनौँ न।
हजुर। ओके दाइ, हामीले तपाईँहरूको घरको अवस्था पनि हेऱ्यौँ, अस्थायी रूपमा टहरा राखेर बसिरहनु भएको छ, अर्काको जग्गामा पनि भनिरहनु भएको छ। तपाईँहरूको घर चाहिँ कता हो भने वास्तविक घर चाहिँ?
हाम्रो वास्तविक घर चाहिँ उदयपुर हो।
उदयपुर।
हजुर।
हजुर, कति सालमा बसाइसर्नु आउनुभयो?
उता त म सानै हुँदाखेरि आएको, म यता 6 वर्षको उमेर हुँदाखेरि ल्यायो भन्नुहुन्थ्यो बुवाले।
हजुर
56 सालतिर काठमाडौँ छिर्नु भयो अरे उहाँ गाउँबाट।
हजुर हजुर। ओके, तपाईँ अनि परिवारको चाहिँ जेठो सन्तान हुनुहुन्थ्यो भनेपछि?
हजुर, म जेठो छोरो।
जेठो छोरो, त्योभन्दा पछि दुईजना भाइ अनि तिनजना।
तिनजना कान्छो पर्थ्यो।
3जना भाइ छन् अरू। कान्छो पढ्दैछ, साइलो नि पढाइ छोडेर मजदुरी गरी हिँडेको छ घर व्यवहार टार्नलाई।
हजुर, घर व्यवहार टार्नलाई हिँड्नु भएको छ।
हजुर।
ओके, जस्तो कि हामीले तपाईँको सबै परिवेशहरू पनि सुन्यौँ, हेऱ्यौँ होइन, तपाईँहरूको कथा पनि सुन्यौँ, धेरै नै दर्दनाक छ। एकछिन म पनि भावविह्वल जस्तै भएँ होइन। के जस्तो लाग्छ जीवन चाहिँ के रहेछ क्या, यस्तो सबै परिवेशहरू हेरिरहँदा र आफ्नो जीवनमै यति ठुलो वज्रपात पनि परेको छ, के जस्तो लाग्छ जीवन चाहिँ के रहेछ?
जीवन त के भन्नु र अब खै जीवन चाहिँ दुःख भोग्नै लेखा जस्तो लाग्छ। जीवन भनेको यो दुःखै दुःखले जेलिएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, वास्तवमा जीवन चाहिँ के रहेछ? यति ठुलो सङ्घर्ष पनि गर्नुभएको छ तपाईँले होइन, यति ठुलो भनौँ न अब त्यो भन्नै नसकिने कि कुनै शब्दै छैन तपाईँको बारेमा भन्नको लागि। कतिपय अहिले पछिल्लो समय नेपाली महिलाहरू के गर्छन् भने आफ्नो श्रीमान रोगी हुँदाखेरि अथवा कोही विदेश जाँदाखेरि सबै सम्पत्तिहरू लिएर जाने प्रचलन पनि छ, तर तपाईँले त यस्तो अवस्था हुँदाखेरि पनि दाइलाई साथ दिएर बसिरहनु भएको छ, घर व्यवहार टालिरहनु भएको छ। यो सबै देखिरहँदा र आफ्नै जीवनमा यो सबै वज्रपात परिरहँदाखेरि वास्तवमा जीवन चाहिँ के रहेछ?
म त भन्छु कि यस्तो जीवन दिनुभन्दा बरु नदिएकै भए नि राम्रो हुन्थ्यो होला। दिनु त जीवन दिनु नै भयो, जन्म दिनु नै भयो। जन्म दिनु साथै बरु मृत्यु गरिदिँदै भएको भए हुन्थ्यो। अहिले यति धेरै दुःख पाउँदैन थियो होला जस्तो लाग्छ। किनकि उहाँको लागि मैले एक दुईवटा उहाँले बिहेमा दिएको चिनो पनि त्यो पनि मैले बेच्नु पऱ्यो क्या। मलाई गिफ्ट दिनुभएको थियो मेरो बर्थडेको बेलामा, त्यो पनि उसलाई अब उपचार गर्नको लागि मैले त्यो पनि बेच्नु पऱ्यो। अहिले अब भएको गरगहना जति बेचेर पनि त्यतिले पनि नपुगेर अहिले यति धेरै ऋण छ। त्यसपछि म कमाउन जाउँ, कहाँ कमाउन जाउँ, उसलाई स्याहार गर्दै ठिक हुन्छ। रात त दिन न रातमा निन्द्रा भन्न पाउनुहुन्छ न दिनमा निन्द्रा भन्न पाउनुहुन्छ। उसलाई त 24 घन्टा भनौँ न, उसलाई स्याहार गर्दा गर्दै अब खै के भनौँ जिन्दगीको कथा।
यति बेला चाहिँ हामीलाई धेरै दर्शकवृन्दले हेरेर बसिरहनु भएको छ होइन, उहाँहरूले पनि तपाईँहरूको भिडियो हेरिसक्नु भएको छ, तपाईँहरूको कथा पनि सुनिसक्नु भएको छ। ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, सहयोगको अपिल कसरी गर्नुहुन्छ?
अब।
दर्शकहरूलाई सहयोगको अपिल कसरी गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सबैभन्दा पहिला त उहाँहरूलाई नमस्कार गर्न चाहन्छु। हेरिरहनु भएको छ, हाम्रो यो जिन्दगीको कथा सुनिरहनु भएको छ। जिन्दगीको लामो यात्रा छ, कसरी अन्तिम हुनै गाह्रो क्या भनौँ न। अब सुरुदेखिको अन्त्यसम्म सुनाऊँ भने त कहानी लामो छ। अनि अलिअलि हजुरहरूको अलिअलि सहयोगले पनि हाम्रो ठुलो हुनेछ। अलिअलि भए पनि हजुरहरूलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, हिम्मत नहार्नु, हामी पनि यही चाहन्छौँ। हस्, तल पनि नम्बर छ। दर्शकहरूलाई म के एउटा अपिल पनि गर्न चाहन्छु भने तल हामीले उहाँहरूको नम्बर पनि राखिदिएका छौँ। कृपया जो जो सहयोगी मनहरू हुनुहुन्छ, जो जसले उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँले चाहिँ तलको नम्बरमा सहयोग गरिदिनु हुनको लागि समेत म अनुरोध गर्दछु।
चार्जर मोबाइल मात्रै छ।
तपाईँले नछेकिदिनु त, यता आउनु त तपाईँ उहाँलाई चाहिँ नदेखिनु।
तपाईँ समाइदिनु।